नमस्कार साथीहरू, सबै संगठित संस्थाको प्री टेस्ट सेट 7 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। अब यसको भ्याकेन्सी पनि तपाईलाई साउनको पहिलो बुधबार नै अर्थात् 7 गते भोलि, आजको भोलि, अब तपाईँले भिडियो हेर्दा खुलिसकेको होला, खुल्छ। र तपाईँले यसको तयारी गर्न चाहनुहुन्छ भने, डेली सेटहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ भने ओन्ली 10 रुपिसमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि पर इक्जामको चाहिँ 10 रुपिस पर्छ। 60वटा इक्जाम तपाईँलाई गराउँछौँ, एकदमै महत्त्वपूर्ण हुन्छ। सिलेबसमै आधार भएर हामीले नमुना प्रश्नहरू तयार गर्ने र त्यसको चाहिँ तपाईँलाई पिडिएफ पनि उपलब्ध हुन्छ, इक्जाम लिङ्क पनि आउँछ। यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ, सन् 1912मा टाइटानिक नामक पानी जहाज कुन महासागरमा दुर्घटना भएको थियो भनेको छ। हिन्द महासागर, प्रशान्त महासागर, आन्ध्र महासागर वा कुमेरु महासागर भनेको छ। यसको राइट एन्सर हो अप्सन सी, आन्ध्र महासागरमा चाहिँ हैन टाइटानिक दुर्घटनामा परेको थियो सन् 1912मा है त। यो चाहिँ त्यति बेलाको विश्वको सबैभन्दा ठुलो पानी जहाज, सबैभन्दा सुरक्षित पानी जहाज पनि भनिन्थ्यो। त्यो चाहिँ आइसबर्गसँग टक्राएर दुर्घटनामा परेको थियो है त। नेपालबाट सबैभन्दा नजिकको समुद्र दिएका मध्ये कुन हो भनेको छ। बङ्गालको खाडी, मेक्सिको खाडी, अरब खाडी वा साउथ चाइना सी भनेर भनेको छ। नेपालबाट सबैभन्दा नजिकको समुद्र चाहिँ बङ्गालको खाडी हो, जुन अप्सन एमा रहेको छ। समुद्रको कुरा गरेको छ। यदि महासागर भनेको थियो भने के हुन्थ्यो त? इन्डियन ओसियन हुन्थ्यो। ओके, नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 3 मा रहेको छ, नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ भनेको छ। 885 किलोमिटर, 193 किलोमिटर, 145 किलोमिटर वा 588 किलोमिटर भनेको रहेछ। नेपालको पूर्व पश्चिम लम्बाइ चाहिँ 885 किलोमिटर रहेको छ है, अप्सन ए। जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो? कर्णाली प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश वा कोशी प्रदेश? कुन हो त साथीहरू जनसङ्ख्याको आधारमा? क्षेत्रफलको आधारमा भनेको भए त कर्णाली प्रदेश हुन्थ्यो, तर हामीलाई के भनेको छ यहाँ? हामीलाई जनसङ्ख्याको आधारमा भनेको हुनाले यसको राइट एन्सर हुन्छ अप्सन सी, बागमती प्रदेश। मध्य प्रदेशको भन्दा बागमती प्रदेशको जनसङ्ख्या चाहिँ बढिरहेको छ। प्रारम्भिक नतिजा अनुसार मध्य प्रदेश आएको थियो, पछि फाइनल नतिजामा चाहिँ बागमती प्रदेश नै अगाडि रहेको छ है जनसङ्ख्यामा। नेक्स्टमा हेर्ने हो भने सगरमाथा राष्ट्रिय निकुञ्ज प्राकृतिक सम्पदाको रूपमा विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भएको हो? सगरमाथा राष्ट्रिय निकुञ्ज प्राकृतिक सम्पदाको रूपमा चाहिँ, यो त प्राकृतिक सम्पदा हो हैन, यो र चितवन राष्ट्रिय निकुञ्ज दुईवटा चाहिँ प्राकृतिक सम्पदाको रूपमा नै हाम्रो यो विश्व सम्पदा सूचीमा सूचीकृत छन्। त्यो मध्ये हामीलाई यहाँ सोधेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले सूचीकृत भयो भनेको छ। अब कहिले सूचीकृत भयो त? सन् 1960मा, सन् 1994मा, सन् 1979मा वा सन् 1984मा भनेर अप्सनहरू दियो। कहिले हो त साथीहरू भन्दा सन् 1979, जुन अप्सन सी रहेको छ। रोमन सभ्यतालाई कति भागमा विभाजन गरिएको छ भनेर भनेको छ। 1, 2, 3 वा 4। रोमन सभ्यतालाई कति भागमा विभाजन गरियो त? रोमन सभ्यतालाई चाहिँ 3 भागमा विभाजन गरिएको छ, जुन अप्सन सीमा रहेको छ। पशुपतिनाथलाई पञ्चामृतले नुहाउने चलन कसले चलाएका हुन् भनेर सोधेको छ। पृथ्वीनारायण शाह, राजा मानदेव, शङ्करदेव, राजा सुपुष्प भनेको छ। पशुपतिनाथलाई पञ्चामृतले नुहाउने चलन चाहिँ कसले चलाएका हुन् त भन्दा अप्सन ए पृथ्वीनारायण शाह। राणाकालमा सरकारी कर्मचारीको अभिलेख राख्ने कार्य दिएका मध्ये कुन अड्डाले गर्थ्यो भनेर भनेको छ। कणेल चोक अड्डा, कमान्डरी अड्डा किताबखाना हैन, कमान्डरी किताबखाना, कुमारी चोक वा मुन्सीखाना। र यसको राइट एन्सर के हुन्छ त? अप्सन बी कमान्डरी किताबखाना।
बच्चा जन्मने बित्तिकै न्वारन गर्ने र सुत्केरीलाई 7 दिनसम्म नछुने जाति कुन हो? सतार, बन्जारा, थारू वा भैँसी भनेको छ। ल, यसको राइट एन्सर के हुन्छ तपाईँले गेस गर्नुहोस्। र करेक्ट एन्सर अप्सन डी, ब्यासी जाति। घुम्ने मेचमाथि अन्धो मान्छे नामक कृतिका लेखक को हुन्? भूपेन्द्रमान शेरचन, माधव प्रसाद घिमिरे, लक्ष्मीप्रसाद देवकोटा वा भवानीदास गुप्ता भनेको छ। भूपेन्द्र मान शेरचन है त। यसको right answer option A, Bhupi Sherchan भनेर पढ्नु भएको छ होला। उनको साहित्यिक नाम हो, रियल नाम चाहिँ भूपेन्द्र मान शेरचन है त। जस्तो भवानी विशु भन्छौँ नि हामीले, उनको वास्तविक नाम के हो त? भवानी दास गुप्ता हो। तर यहाँ चाहिँ करेक्ट एन्सर के भयो? Option A. Afghanistan सर्वप्रथम कुन दक्षिण एसियाली खेलकुददेखि सहभागी हुन थालेको हो? सातौँ, आठौँ, नवौँ वा दशौँ दक्षिण एसियाली खेलकुद भन्दा अप्सन सी, नौ दक्षिण एसियाली खेलकुदबाट चाहिँ सहभागी हुन थालेको हो। नेक्स्टमा हेर्छौँ, नेपालको प्रमुख खाद्यान्न बाली कुन हो? मकै, धान, कोदो, गहुँ। नेपालको प्रमुख खाद्यान्न बाली कुन हो त? अप्सन बी, प्रमुख चाहिँ धान हो है त। दोस्रो हो मकै, तेर्सो हो गहुँ है त, चौथो कोदो, त्यसपछि जौ। कुन नगदे बालीलाई वाणिज्यको खैरो कागज भनिन्छ भनेको छ। उखु, अलैँची, सनपात, सुर्ती भनेर भनेको छ। कुन नगदे बालीलाई वाणिज्यको खैरो कागज भनिन्छ भन्दा अप्सन सी, सनपात। नेक्स्टमा जान्छौँ। औद्योगिक नीति 2067 अनुसार नेपालमा कतिवटा जिल्लालाई अविकसित क्षेत्र भनी सूचीकृत गरिएको छ भनेर भनेको छ है। औद्योगिक नीति 2067 अनुसार कतिवटा जिल्लालाई अविकसित क्षेत्र भनी सूचीकृत गरिएको त? 24वटा, 15वटा, 27वटा वा 10वटा भनेको छ। राइट एन्सर हुन्छ अप्सन बी, 15वटा। कुलेखानी 2 जलविद्युत आयोजना कुन देशको सहयोगमा निर्माण भएको हो? बेलायत, जापान, अमेरिका वा रुस। कुलेखानी 2 जलविद्युत आयोजना चाहिँ कुन देशको सहयोगमा हो त भन्दा अप्सन बी, जापान है त। कानुनका स्रोतमा कुन कुन पर्छ भनेको छ। विधायक, नजिर, प्रथा, माथिका सबै। विधायक पनि पर्छ होइन, नजिर पनि पर्छ, त्यसपछि प्रथा पनि पर्छ, माथिका सबै राइट एन्सर हुने भयो। नेपालको वर्तमान संविधानमा कतिवटा भाग रहेका छन् भनेको छ। 25वटा, 9वटा, 208वटा वा 35वटा। कतिवटा भाग छन् त? अप्सन डी, 35वटा भाग रहेका छन्। नेपाल अधिराज्यको संविधान 2015को मस्यौदा आयोगमा कति सदस्य थिए भनेर सोधेको छ। कति सदस्य थिए त साथीहरू? नेपाल अधिराज्यको संविधान 2015को मस्यौदा आयोगमा चाहिँ 5 जना सदस्य थिए, जुन अप्सन बीमा रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन व्यवस्थापिका संसदको कुन समितिमा छलफल हुन्छ? राज्य व्यवस्था समिति, सार्वजनिक लेखा समिति, सामाजिक समिति वा अन्तर्राष्ट्रिय सम्बन्ध र मानवाधिकार समिति भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, राज्य व्यवस्था समिति। नेक्स्टमा हेर्नुपर्दा सर्वप्रथम दिया व्यापारलाई अवैधानिक घोषणा कहिले गरिएको हो? सन् 1840, सन् 1890, सन् 1860, सन् 1870। र यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा अप्सन बी है, सन् 1890। सार्क जलवायु अवार्डको स्थापना कहिले भएको हो? सन् 1980, सन् 1982, सन् 1990, सन् 1900 भन्यो कि सन् 2002 भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी, सन् 2002। नेपालसँग दत्ते सम्बन्ध कायम भएको पहिलो मुलुक कुन हो? चीन, भारत, बेलायत, अमेरिका। कुन हो साथीहरू? चीन हो कि बेलायत हो कि अमेरिका हो कि कुन हो भन्दा बेलायत हो होइन, त्यसपछि America, then Bharat, option C. नेपालले शान्ति क्षेत्र प्रस्तावलाई सन् 1990सम्म कति मुलुकले स्वीकार गरेका थिए भनेको छ। 100, 116, 120, 105 भनेको छ। 116 यसको राइट एन्सर। सबैभन्दा पहिला पाकिस्तान र चीन हुन् समर्थन जनाउने। नेपालको परराष्ट्र नीति सञ्चालनका आधारहरू कुन कुन हुन् भनेर भनेको रहेछ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशील, अन्तर्राष्ट्रिय कानुन यो हो। क्षेत्रीय शक्ति, सुरक्षा हित, आर्थिक सहयोग, सैन्य संलग्नता, पारस्परिक रक्षा सन्धि, हिन्दू परम्परा, पञ्चायती व्यवस्था भनेको छ। यसको राइट एन्सर के भयो त? Option A. Okay, अब क्षेत्रीय शक्ति भनेको छ, यसले चाहिँ हल्का बिगार्यो यहाँ। सार्क बडापत्रमा कतिवटा धारा रहेका छन्? 20वटा, 10वटा, 15वटा वा 17वटा? यसको राइट एन्सर के हुन्छ? कमेन्ट गर्नुहोस् वा यो कमेन्ट गर्नुहोस्, तपाईँलाई होमवर्क भयो है। यो म एन्सर नोटमा राइट एन्सर लगाएर राखिदिने हाल्छु ग्रुपमा चाहिँ। निम्न रोगहरूबारे विचार गर्नुहोस् भनेको छ। माथिका कुन कुन रोग जीवाणु समूहमा पर्ने रोगहरू हुन्? हैजा, दादुरा, निमोनिया, क्षयरोग, रुगाखोकी भनेर दिएको रहेछ। 1, 3 र 4 यसको राइट एन्सर है। 1, 3 र 4। जोडा मिलाउनु पर्ने रहेछ। आविष्कार र वैज्ञानिक भनेको छ। क्यामेराका जोसेफ निएसी, 1 4 हुनु पर्यो। अप्सन सी राइट एन्सर भयो है त। ओके, यति नै हेर्दा पनि भइहाल्यो, अरू पनि तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ दिएको छ वासिङ मेसिन भनेको छ, चार्ल्स स्टोन होइन, सिमेन्ट जोसेफ एस्पिडियन, यसरी दिएको छ है त। शुद्ध पानीको पिएच स्केल कति हुन्छ? pH 5, pH 7, pH 6 और pH 8 भनेको छ। pH 7 हुन्छ होइन पिएच स्केल। नेक्स्टमा हेर्दा नेपालले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को फ्रेमवर्कमा कहिले हस्ताक्षर गरेको थियो भनेर भनेको छ। 4 डिसेम्बर 2024 है त, अप्सन सी। विश्व खुसी सूचकाङ्क 2024मा नेपाल कति स्थानमा रहेको छ भनेको छ। 92औँ, 93औँ, 95औँ वा 96औँ भनेको छ। राइट एन्सर के हुन्छ त? अहिले एक स्थान सुधार गरेको हो नि त, 23मा 93 हो, 22मा हो कि 24मा 92औँ स्थानमा। तलका मध्ये कुन चाहिँ कार्यालय स्थायी प्रकृतिको हुँदैन भनेको छ। मन्त्रालय, स्थानीय निकायका कार्यालय, परियोजना कार्यालय, विभाग भनेको छ। परियोजना चाहिँ परियोजना सकिन्जेलसम्म मात्रै हुन्छ है। एउटै कार्यालयमा कार्यरत व्यक्तिहरूबीच गर्ने सञ्चारलाई चाहिँ आन्तरिक सञ्चारको रूपमा लिन सकिन्छ। कार्यालयभित्रै के, जस्तो एउटा कार्यालय छ, मानौ नेपाल राष्ट्र बैङ्क छ, त्यहाँ चाहिँ तपाईँको ए भन्ने एउटा कर्मचारी छ र बी भन्ने होइन, यो एउटा विभागमा हेर्छ, आर्थिक विभाग हेर्छ, यसले कानुनी विभाग हेर्छ भने यिनीहरू दुई बिचको चाहिँ यही कार्यालयभित्रै भयो नि त, सो आन्तरिक भयो। चिठी लिखित रूपमा प्रापक सामु सूचना वा जानकारी सम्प्रेषण गर्ने माध्यम के हो? यो चाहिँ चिठी हो होइन, लिखित रूपमा। दर्ता त अभिलेख राख्ने कुरा भयो, दोहोरो संवाद भएन यसमा। त्यसपछि नेक्स्ट हेर्ने हो भने हामीले नेपालमा नागरिक बडापत्र कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2051, विक्रम सम्वत 2067, विक्रम सम्वत 2063 वा विक्रम सम्वत 2056 भनेको छ। राइट एन्सर हुन्छ अप्सन डी, विक्रम सम्वत 2056 है। ई गभर्नेन्सलाई के नामले समेत चिनिन्छ भनेर भनेको छ। Social governance, electronic governance, law governance वा इलेक्टेड गभर्नेन्स भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, इलेक्ट्रोनिक गभर्नेन्स होइन, यसकै फुल फर्म भने हो। 8लाई 10 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ भनेर रहेछ है। म्याथको क्वेसन हो यो। जस्तो पहिला कति थियो? 8 थियो, अब बढेर कति भयो? 10 पुग्यो। कतिले वृद्धि भएको छ? 2ले बढेको छ। कतिमा 2ले बढेको? 10मा 2ले बढायो त होइन, 8मा सुरुको राख्नु पर्यो, 8मा इन्टु 100 हो। यसले यसलाई काट्दा 4 चोटि काट्यो, फेरि 4ले 100लाई काट्दा कतिचोटि काट्यो? 25, यो पर्सेन्ट हो, त्यो पर्सेन्ट हुने भयो होइन। कति पर्सेन्टले वृद्धि हुँदो रहेछ त? 25%। यसलाई अरू दुईवटा मेथडले पनि गर्न सकिन्छ, सबभन्दा बेस्ट भने यही नै हो। यो त अब सजिलो पनि भइहाल्यो, केही भन्नु त नपर्ला, तैपनि अदरवाइज अप्सनबाट चेक गर्दा पनि हुन्छ। अब 8को 5%ले वृद्धि भएर हुन्छ त, यो त पोइन्टमा आउँछ। 20%ले गरेर पनि हुन्न, 20 25 सय पनि पोइन्टमा आउँछ।
अब 30%ले गरेर हुन्छ त, 0 0 काट्यो, 10, यसलाई 4, यसलाई यो पनि पोइन्टमै आउँछ। सो नेक्स्ट हेरौँ है त। एउटा सामान रु 4500मा किनेर 20% नोक्सानमा बेच्दा विक्रय मूल्य कति होला भनेको छ है। अब यसलाई मैले भने अनुसार चाहिँ तपाईँले कसरी गर्न सक्नुहुन्छ, 10% निकाल्न लास्टको एउटा डिजिटभन्दा अगाडि पोइन्ट राख्ने, एउटा एउटा जिरो भन्दा यता पोइन्ट राख्नुभयो भने 4500 हुने भयो 10%। अब हामीलाई त 10को इन्टु 2 गरेर 20% बनाउनु छ, इन्टु 2 गर्दा अरू 9000 भयो भनेपछि 4500मा 9000 नै, यो त 4500 रहेछ नि त होइन, 4500 नै 450 रहेछ भनेपछि 900 हुने भयो। 450को इन्टु 2 900 भयो। 4500मा 900 घटाउँदा 3600। यसरी गर्दा पनि भयो, अप्सनबाट चेक गरे पनि भयो। अदरवाइज अब 4 र 5 45 0 0को 20% घटाइदिने बाई 100 गरिदिनु त हो नि होइन। 45 दुना 90 0 900। अब नोक्सान भनेको हुनाले घटाउनु पर्यो। यसरी गर्दा पनि भयो। सबभन्दा सजिलो उपाय चाहिँ कस्तो भने 4500को 20% घटाउँदा 80% निकाल्न पर्यो नि त हामीले, यो र यो घटाउनु पर्यो। अब यो र यो घटाउँदा यही यहाँ 8 हुने हो, 8 पञ्चे यो जिरोको त जिरो भइहाल्यो, 8 पञ्चे 40को जिरो हातमा लाग्यो 4, 8 चौको 32 4 36। सबभन्दा सजिलो उपाय यो हो है त। Okay, option D. If the side of a square increased by 10%, then percentage change in area will be भनेको छ। के को भनेको छ? स्क्वायरको भनेको छ। स्क्वायरको भुजाको स्क्वायर चाहिँ के हुन्छ त? प्रत्येक सबै भुजाको स्क्वायर गरियो भने त्यो चाहिँ एरिया आउने हो। जस्तो मानौ सुरुमा एउटा हाम्रो के छ त, यस्तो स्क्वायर छ, यसको सबै भुजा के हुन्छ त? बराबर हुन्छ, सबै भुजा बराबर हुन्छ। र यसको एउटा भुजाको मान कति छ त? 10 छ भनेपछि सबैको मान 10 हुने भयो। अब यसको क्षेत्रफल निकाल्दा के हुन्छ त? यसै 10को स्क्वायर गर्नुपर्छ, अर्थात् 100 थियो, सिएममा थियो मानौ, यो सबै सिएम हो, सिएम स्क्वायर सुरुको एरिया रहेछ। अब यसलाई चाहिँ 10%ले वृद्धि गरियो भनेर भनेको छ हैन। यसको पहिला 10% थियो, अब 10%ले वृद्धि गर्दा 11 हुने भयो। 10को 10% कति हुन्छ? 0, 10को 10% 100% गरियो, फेरि बिग्रिन्छ अहिले, 0 0 गर्दा कति भयो त? 1 बाई 1 गर्दा 1 भयो 10को। यो त थाहा पाइहाल्नुहुन्छ, तैपनि मैले देखाइदिएको। अब 1ले वृद्धि गर्दा 11 भयो। अब 11को पनि त स्क्वायर गर्नु पर्यो नि त होइन। अब यो अलि ठुलो भयो क्या, यो चित्र अलि ठुलो भयो। यो चाहिँ अब सबै बराबर त छ, तर कतिमा बराबर भयो त भन्दा 11 सिएम स्क्वायर भयो। यो चाहिँ हामीलाई 10% बढाउने भनेर क्वेसनले नै दिएको हुनाले हामीले बढायौँ। अब यसको पनि त एरिया निकाल्नको लागि 10को स्क्वायर गर्नु पर्यो, यो माथिको जस्तै भनेको 10को स्क्वायर नै 11को स्क्वायर गर्नु पर्यो, किनकि यसको त भुजाको मान कति छ? 11 सिएम स्क्वायर सिएम छ भनेपछि सिएम स्क्वायरमा हुँदैन, सिएममा हुन्छ। एरिया चाहिँ सिएम स्क्वायर हुने भयो। यसलाई चाहिँ तपाईँले स्क्वायर गर्नुभयो भने 11को स्क्वायर कति? 121 हो, 121 सिएम स्क्वायर भयो। पहिला 100 थियो, अहिले 121 भयो भनेपछि कति पर्सेन्टले बढ्यो? 100मा त जति आउँछ त्यति नै पर्सेन्ट बढायो भनेपछि हाम्रो कति पर्सेन्टले बढ्यो त भन्दा 21%ले बढ्यो, अप्सन ए हैन। नेक्स्टमा जाउँ त। 10लाई 5ले गुणन गरी आएको गुणनफललाई 10लाई 5ले गुणन गर्दा 50 आएको गुणनफललाई 5ले भाग गर्दा 10 गरी 5 घटाउँदा कति भयो त? 5 नै भयो, अप्सन ए। नेक्स्टमा जान्छौँ हामी। 3 पाथी 3 माना आधा पाथी 9 मानाको कति हुन्छ भनेको छ र सबै अप्सन पाथीमा दिएको छ भनेपछि 3 पाथीको 3 पाथी त भइहाल्यो। अनि 3 पाथी 3 माना 3 माना प्लस आधा पाथी, आधा पाथीमा कति हुन्छ त? 8 पाथीको 1 माना हुन्छ होइन, हो कि 8 मानाको 1 पाथी हुन्छ भनेपछि यहाँ 4 भयो प्लस आधा पाथी 9 माना, सबै जोडाउँ त कति माना भयो त्यसलाई 8ले भाग गरेर पाथीमा चेन्ज गरौँला। जस्तो 7 भयो, 7 9 14 15 16 भयो, 16 माना भयो। यो मानालाई पाथीमा लग्न के त 8ले भाग गर्नु पर्यो, 2 पाथी भयो है, 2 पाथी भयो। अब 2 पाथी 3 प्लस 2 गर्दा 5 पाथी 5 पाथी। अप्सन हाम्रो सी राइट एन्सरको रूपमा रहेको छ। ओके, नेक्स्टमा हेर्छौँ हामीले, दिएका मध्ये कुन सार्वजनिक संस्थान औद्योगिक क्षेत्र अन्तर्गत पर्दैन भनेर हामीलाई दिएको छ। यो त याद गर्ने कुरा हो। कृषि सामग्री कम्पनी लिमिटेड यो व्यापारिक क्षेत्र अन्तर्गत पर्छ, जुन अप्सन ए रहेको छ। राष्ट्रिय आवास कम्पनी लिमिटेड दिएका मध्ये कुन क्षेत्र अन्तर्गत पर्छ भनेको छ। यो चाहिँ हाम्रो सामाजिक क्षेत्र अन्तर्गत पर्छ है साथीहरू, अप्सन बी। यो पनि याद गर्ने कुरा नै हो, हेर्न पर्यो। अनि सार्वजनिक संस्थानको दायरा के हो? सीमित, राष्ट्रिय सेवा र विकास, सहरी क्षेत्र वा सहर तथा गाउँ भनेको छ। यसको राइट एन्सर हो राष्ट्रिय सेवा र विकास है त, अप्सन बी। सार्वजनिक संस्थानको लागि कुन प्रकारको नियमन आवश्यक छ भनेर भनेको छ। कुन राष्ट्रिय के को लागि भने सार्वजनिक सेवा, यो सार्वजनिक संस्थानको लागि मापनयोग्य हुनु पर्यो होइन नियमन। नेपालमा बजेटको सुरुवात 2000 कति सालबाट, 8 साल माघ 21 गतेबाट हो होइन। त्यसपछि सार्वजनिक संस्थानको महत्त्व दिएका मध्ये कुन हो भनेको छ। आर्थिक असमानता घटाउन पनि सहयोग गर्छ, आयात प्रतिस्थापन गर्न पनि, रोजगारी त सिर्जना गरिहाल्छ। के भयो त हाम्रो राइट एन्सर अप्सन डी। राजनैतिक आस्था र राजनीतिक स्वार्थ प्राप्त गर्नु सार्वजनिक संस्थानको कुन उद्देश्य हो भनेको छ। यो राजनैतिक उद्देश्य अन्तर्गत नै पर्ने भयो। त्यसपछि त्यहाँका भनाइहरू विचार गर्दा चाहिँ सरकारी स्वामित्व, सार्वजनिक उद्देश्य, सार्वजनिक नियन्त्रण, निजी स्वामित्व भनेर भन्यो। क्वेसन भन्यो दिएका मध्ये कुन सार्वजनिक संस्थानको विशेषता होइन भन्यो। अब निजी स्वामित्व चाहिँ हुँदैन होइन, त्यही हो, अप्सन डी राइट एन्सर हुन्छ पक्कै पनि। नेक्स्टमा जान्छौँ। नेपालको पहिलो सार्वजनिक संस्थानको रूपमा कहिले विराटनगर जुट मिलको स्थापना भएको थियो? एकदमै महत्त्वपूर्ण छ है साथीहरू, यो ख्याल गर्नुहोस्, यो सोध्छ, यो सोध्छ है। यो तपाईँको असोजको पहिलो शनिबारै सोध्न सक्छ। अप्सन यसको डी, विक्रम सम्वत 1993। आर्थिक वर्ष 2082/83 को बजेटमा वित्तीय व्यवस्थापनतर्फ कति बजेट छुट्याएको छ भनेर रकममा दिएको रहेछ। 3 खर्ब 75 अर्ब 24 करोड, अप्सन डी यसको राइट एन्सर। ओके साथीहरू, च्यानललाई सब्सक्राइब गर्नुहोस्। See you again with next video. Bye.